यिनी रामबहादुर खड्का विगत 15 वर्षदेखि उनी सिंहदरबार वैद्यखानाबाट औषधि किनेर प्रयोग गर्छन्। सरकारको स्वामित्वको औषधालय भएकोले उनलाई वैद्यखानाका औषधि भरपर्दो लाग्छ।
आफ्नै नेपालबाटै प्रडक्ट भएका चिजहरू चाहिँ हामीले लिँदाखेरि त्यो राम्रो पनि भयो, विश्वास पनि भयो हैन। त्यसकारण बाहिर बजारभन्दा हामी यिनै आएर लिन्छौँ कि।
नेपालमा अहिले पनि आयुर्वेदिक औषधिप्रति विश्वास बढ्दो छ। नेपाल सरकारले 92 प्रकारका आयुर्वेदिक औषधि निशुल्क वितरण गर्ने नीति पनि ल्याएको छ। तर 2064 सालभन्दा अगाडिसम्म 90 प्रकारका औषधिहरू सिंहदरबार वैद्यखानाबाट सिधै खरिद हुन्थ्यो। त्यसपछि सार्वजनिक खरिद ऐन लागू भएपछि अहिले 30 प्रकारका औषधि मात्र, त्यो पनि थोक विक्रेता मार्फत खरिद गरेर सरकारले नागरिकलाई निशुल्क वितरण गर्ने गरेको छ। सरकारको कमजोरीले आयुर्वेदिक औषधिमा भारतले नै बजार हडपेको प्रष्ट छ। अचम्मको कुरा के छ भने सरकारको स्वामित्वमा भएको औषधालयले उत्पादन गरेको औषधि सरकारकै अर्को निकायले खरिद गरेर आम नागरिकसम्म पुर्याउने व्यवस्थापन नीति छैन। निजी र भारतीय कम्पनीले उत्पादन गरेको औषधि भन्दा आफ्नै सरकारी औषधालयको उत्पादन गरेको औषधिको गुणस्तरमा ढुक्क हुन सकिन्छ। तर कमिसन तन्त्र मौलाएकै कारण स्वदेशी औषधि कम्पनीलाई पन्छाएर भारतीय औषधिलाई बढावा दिने प्रवृत्तिले गर्दा यस्तो भएको सरोकारवालाहरू बताउँछन्। सिंहदरबार वैद्यखाना विकास समितिका प्रबन्ध निर्देशक डाक्टर राजेन्द्र कुमार गिरीले 15 प्रकारका औषधि उत्पादनलाई प्राथमिकतामा राखे पनि उद्योगसँग अझै 100 भन्दा धेरै उत्पादन गर्ने क्षमता रहेको बताए।
यसलाई अहिले एज it इजमा छ, तर अगाडि बढ्नलाई सरकारले रिसोर्सको कुरा मैले अघि नै भने 25 देखि 30 करोडको त्यो खालको चाहिँ नि यसलाई चाहिँ टाइमली र सरकारको नीति र चाहिँ रिसोर्स अनि हाम्रो प्रतिबद्धताको हिसाबले भयो भने हामी 5 वर्षभित्र चूर्ण, ट्याब्लेट र उहरू चाहिँ नि फर्ममा भएका चिजहरू जिएमपी ऊबाट चाहिँ हामी जान सक्छौँ।
अहिले वर्षभरिमा 50 प्रकारका औषधि उत्पादन हुँदै आएको छ। स्वास्थ्य मन्त्रालयले वैद्यखानाबाट उत्पादन हुने औषधिहरू खरिद ऐनबाट आम जनतामाझ पुर्याउने नीतिगत व्यवस्था गर्ने मात्र हो भने आम नागरिकले गुणस्तरीय आयुर्वेदिक औषधि पाउनेमा ढुक्क हुन सकिन्थ्यो।
त्यो गर्ने त उहाँहरूले विभागले सोचिदिनु पर्यो, मन्त्रालयले सोचिदिनु पर्यो। मन्त्रालयले एउटा नीतिगत निर्णय के गरिदिनु पर्यो भने वैद्यखानाबाट उत्पादित जति उपलब्ध औषधि छ त्यहाँबाट किनिदिऊ भन्ने कुराहरू एउटा नीतिगत निर्णय चाहिँ गरिदिनु जरुरी छ।
वैद्यखानाले निजी क्षेत्र जस्तै विज्ञापन र बजारीकरण गर्न सकेको छैन। सरकारी नीति नियमका कारण कम्पनीले आफ्नो औषधिको विज्ञापन समेत गर्न पाउँदैन। यसले गर्दा अहिलेका पुस्तामा सिंहदरबार वैद्यखानाले उत्पादन गर्ने औषधिको बारेमा जानकारी न्यून छ। झण्डै 4 शताब्दी पुरानो कम्पनी भएर पनि राज्यको प्राथमिकतामा नपर्दा अहिलेसम्म जीएमपी मापदण्ड अनुसार उत्पादन हुन सकेको छैन। न्युज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।